आज दिनाङ्क 2 अक्टोबर 2021 को गान्धी जयन्तीको पावन अवसरलाई हामीले साक्षी राख्दै 22 नम्बर समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समष्टि गठनको हामीले आज कार्यक्रम गर्यौँ। यो कार्यक्रममा हाम्रा केन्द्रीय कार्यकारिणी सदस्य श्रीमान भक्त जैरू सर, साथसाथै महासचिव केन्द्रीय कमिटी श्रीमान दावा शेर्पाज्यूको उपस्थितिमा दुईवटा भातृ सङ्गठन लगायत हामीले आज 22 नम्बर समष्टिलाई समष्टि गठनको कार्यक्रम गर्यौँ। यसमा विपुल मात्रामा हाम्रा भाइहरू युवा सङ्गठन JNWO को उपस्थितिमा हामीले 22 नम्बर समष्टि गठन गर्यौँ। साथसाथै 22 नम्बर समष्टि संयोजक, मुख्य संयोजक पनि हामीले नियुक्ति गर्यौँ। साथसाथै प्रत्येक समष्टि शाखातिर पनि हामीले संयोजकको नियुक्ति गर्यौँ। हामीले आगामी दिनहरूलाई मध्यनजर राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई यसरी नै सशक्त रूपमा, विस्तृत रूपमा अघि बढाउने र हाम्रो मूल मुद्दालाई हासिल गर्ने यो हाम्रो उद्देश्य रहेको थियो। धेरैजनाले यो उपस्थित हाम्रा यो समष्टि गठनको कार्यक्रममा धेरैजनाले आफ्नो मन्तव्य पनि राख्नुभयो र सबैको मन्तव्य हाम्रो मूल मुद्दा हाम्रो गोर्खाहरूको हितको निम्ति जुन प्रकारको केन्द्र सरकारले हामीलाई दिनेवाला छ, संवैधानिक ग्यारेन्टी भएको एकदमै राम्रो व्यवस्था दिनेवाला छ, त्यो व्यवस्थाको निम्ति हामी समस्त गोर्खाहरू एक भएर दीर्घकालीन हाम्रो यो छोडिएको पछाडिएको जुन प्रकारको हाम्रो यो अहिलेसम्म नभएको हुन नसकेको थुप्रै बाधाहरू विघ्नहरूलाई झेल्दै यो राम्रो किसिमको व्यवस्थालाई हामीले आगामी दिनहरूमा ग्रहण गर्नुपर्ने, साथै हाम्रो एक सौ डेढ सौ डेढ करोड सरी डेढ करोड गोर्खाहरूको सुनौलो भविष्यको निम्ति हामीले एकसाथ लड्ने निर्णय गर्यौँ। जय गोर्खा।